Hello everyone, welcome to my YouTube channel. फेरि पनि एउटा नयाँ भ्लग लिएर आएको छु। ल, अहिले चाहिँ हामी म्याग्दी डोबा गाउँ आएको छु है, मेरो गाउँ आएको छु भुइँ पूजा मान्नलाई। ल, अहिले चाहिँ हामी this is pure औषधि है यो। हामी चाहिँ यो सतुवा खोज्न आएको। सरजी चाहिँ उता वनभित्र हुनुहुन्छ, म त्यता खोज्दैछु। भेट्नुभयो सरजी? भेट्नुभयो? म नि एउटा भेट्टाएँ सानो। ल, सरजीले फेरि भेट्टाउनु भएछ। ओहो, टन्नै भेट्टाउनु भएछ त। पाउँदो रहेछ त है आनन्दले। तर सानो सानो कि, ठुलो ठुलो भेट्टाउनु पाए अझै र ठिक हुन्थ्यो। ल, सतुवाको बुट्टा चाहिँ यस्तो हुन्छ है। ल, पात चाहिँ यस्तो हुन्छ, तलको गाँडो। यो चाहिँ एकदम औषधि हुन्छ यो, कतिजना मान्छेलाई थाहा होला। सानो नखन्ने, म नि यत्रो खनिदिएको यहाँनिर। हुन्छ, प्लास्टिक ल्याउनै बिर्सेँ है, त्यसै गुरगुर आयो। छ नि सानो है, नखन मलाई त्यो। ठुल्ठुलो चारा मलाई पाउडर रहेछ के अरे, नपाउने बाबु। ल, अब यहाँनिर दुईवटा सानो पायो होइन, यस्तो सानो छ। अब यो सानो खनेर यत्रो पनि हुँदैन। अब यसलाई चाहिँ यस्तो छोड्यौँ, अर्को वर्ष काम लाग्छ। फेरि खोज्न आइयो भने डाइरेक्ट यहाँबाट होइन। ल, पाउनु त पाउँछ मजाले, तर सानो सानोलाई चाहिँ नचलाउँ होला, पछिको लागि पनि चाहियो नि त होइन। दुईवटा त पाएको अरे सानो सानो एकै ठाउँ, तर लास्टै सानो क्या, अनि छोडेँ। मजाले खोज्यो भने त मजाले पाउँदो रहेछ। यो। एउटा बाटो आयो। यहाँ नि यत्रो छ है, तर यसको सानै हुन्छ, काम छैन यो सानो। यस्तो चाहिँ मलाई। ल, अघि आएको बाटो आइयो। यो चाहिँ हामी आएको बाटो, यहाँबाट स्टार्ट गरेर यहाँ आइयो। यी यति भेटियो है यहाँ।
मेरो फोटो खिचिदिनु त।
ल।
सतुवा खोजेको काम। हामीले चाहिँ भर्खरसम्म खोजेर यति सतुवा चाहिँ भेटेका छौँ। यो चाहिँ एकदम औषधिको रूपमा प्रयोग गरिन्छ यसलाई चाहिँ। यहाँनिर यो म्याग्दी जिल्लाको डोबा गाउँ, डोबा गाउँपालिका होइन?
डोबा गाउँ, अन्नपूर्ण गाउँ
गाउँपालिका, डोबा गाउँ, वडा नम्बर 1 को गाउँ नजिकै रहेको यो जङ्गलनिर चाहिँ यस्तो यो औषधि भेटिँदो रहेछ। त्यही भएर हामी पनि यो गाउँमा आएको बेलामा खोज्न आएको, यति भेटाएको छौँ। छन त टन्नै रहेछ, हामीलाई यो धेरै किन चाहियो भनेर यति नै भेटाएको छौँ है त। टन्नै डुल्न पर्छ र हामी परेन।
एकछिनमै बाघ एकछिनमै पाइहालेँ। त पाउनु त पाउनु होला यत्तिकै। रमाइलो टाइम पास। अब गाउँ आएर पनि काम छैन। अहिले बेलुकी बेलुकी चाहिँ फेरि भेडाको पाखा लिन जानुपर्ने छ।
पाखा खोज्नको लागि यत्रो पऱ्यो।
पाखा खोज्नको लागि सरजीले। ल।
यसलाई गल भन्छ, गल। नेपाली।
यो ठाउँ चाहिँ यस्तो पुरै भेडा चराउने भएर वन जङ्गलहरू चाहिँ आनन्द नाङ्गो बनाइदिएछ है अहिले चाहिँ। ल, गाउँ चाहिँ उता हो, त्यो चाहिँ गाउँ हो, त्यो गाउँबाट चाहिँ हामी यता आउँदै आएको। यो चाहिँ रोडको बाटो। अब चाहिँ केही महिनापछि चाहिँ यहाँ घोयालु मजाले पाक्ने बेला होला है। अब चाहिँ हामी तलबाट खोज्दै खोज्दै माथि आउनु। यो चाहिँ घोयालु यस्तो मजाले फुलिरहेछ, तर घेरा पऱ्यो भने चाहिँ सबै झारिदिन्छ है, कति बाँकी रहन्छ। अब आमा, सब फुल फुलेर झिलिमिली। ल, अहिले चाहिँ हामी यति बेला अब चाहिँ हामी यहाँबाट सिधै ऊ माथिसम्म पाजा हाल्दै जाने रे सरजीले। काटी खाँदै हुनुहुन्छ। यो हाल्ने प्लास्टिक नल्याएर झ्याउ भयो क्या। सर्ट। म चाहिँ यहाँ प्लास्टिक खोज्दैछु, पाउँछ कि भनेर।
फेरि खोलामा छ कि छैन भन्ने कुरा हो कि।
छ होला र, मलाई त लाग्दैन यार।
यहाँ चाहिँ हेर्नुपर्छ कि यो रेगुलर आउने खोला हो कि होइन भन्ने कुरा भयो।
अब छ होला सानो सानो त। ढुङ्गा कौनी। छैन होला सर। ल, हामी चाहिँ सत्ता खोजेर पनि रबिनको घर आइपुग्यो सरजी र म। हाम्रो रबिन सर चाहिँ यहाँ दाउरा बगाइमा है। छेराएर। पानीले भिज्यो झन् चिसो होला, गह्रौँ होला नि। अलि ओटमा राखेर सुकेर ल्यायो भन्थ्यो अरे। उसको चाहिँ दाउरा बगेछ। यहाँ चाहिँ लसुन क्या मजाले बनाएको रबिनले। यहाँ गोलभेडा हातै पाएको थियो, चाहिँ छैन। ल, यो चाहिँ हाम्रो चुच्चे ढुङ्गा हुन्छ है। हामी सानो सानो छँदा खुब चिप्लेटी खेल्ने ठाउँ है यो चिप्लेटी। यो यताको चाहिँ चुच्चो। अनि पहिलातिर चाहिँ खासमा चाहिँ यो दुईवटा ढुङ्गा चाहिँ सँगै थियो अरे, अनि चट्याङले चाहिँ बिचमा फोडेको भन्ने चाहिँ एउटा कहानी छ है। त्यहाँ चाहिँ एउटा मन्दिर बनाएपछि चाहिँ अहिले चिप्लेटी खेल्न खासै छोड्यो। मेरो घर चाहिँ त्यो भन्दा अलिक उता है। बल्ल आज चाहिँ अलिक पानी परेको छैन, दिन अलिक खुलेछ। अब भोलि चाहिँ हाम्रो भुइँ पूजा, भोलि चाहिँ छ्याङ खाने। ल, अहिले चाहिँ हामी चाहिँ भेडा लिन गएको, तर यो चाहिँ बाख्रा हो, भेडा चाहिँ नारेछ। यहाँ चाहिँ भोलिको लागि जान्छ यहाँ रेडी। भोलि चाहिँ यहाँ एकदम रमाइलो हुन्छ है। जाँड खाने टोलीहरू यहाँ आउनु होला। हाम्रो चाहिँ भुइँ पूजाको रमाइलो चाहिँ यहाँ हुन्छ भोलि, अनि पर्सि चाहिँ फेरि अर्कै ठाउँ हुन्छ है। ल, सरजीलाई बोर लाएर यहाँ न यता जाऊँ न उता जाऊँ है सर, घरमा बस्ने नि झ्याउ नि। ल, यो चाहिँ टारिका भन्छ, यहाँ चाहिँ सधैँ पानी आइरहेको छ। यहाँ चाहिँ जाँड बनाउने अझै रेडी भइसकेको छ। यो चाहिँ बाख्रा चराउन लागेको। अनि हाम्रो भेडा चाहिँ चर्न गएको, आएन अरे, अब कति बेला आउँछ, आएपछि बल्ल लिएर जाने है। हेलो। ल, यिनीहरू चाहिँ भेडा, कोही बाख्रा कोही भेडा। छिटो छिटो, निकै धेरै रहेछ। सबै त्यो कि कोही पुटा? टोटल बाख्रा सहित कोही पराउन गयो ऊ? ल, भोलि चाहिँ हाम्रो गाउँको चाहिँ भुइँ पूजा छ र त्यो भुइँ पूजाको लागि विशेष भेडाले पुछ्ने गरिन्छ र त्यो भेडा लिनलाई चाहिँ मान्छेहरू यहाँ है रेडी अवस्थामा छ, लिन आउनुभएको सबैजना। भेडा चाहिँ यहाँ है, अब कुन कुन हो आफ्नो आफ्नो छाँटेर लाने। हामी चाहिँ भोलि चाहिँ 2000 बयासी गाउँ भैया पूजा है, डोबा गाउँ। त्यही भएर हाम्रो नि एउटा भेडा थियो, त्यही भएर त्यही लिन आएको। कहाँ हो कुन एरियामा अब थाहै छैन। अब अहिले जुन छोपिदिन्छ नि त्यही लिएर जाने अब। कोही अझै तल आउँदैछ तलतिर। ओ माथि त ओहो साँझुराई ओहो हो। चाहिँ भाँडा ओ कालो बाख्राको बाख्रा चाहिँ है, सो क्युट। त्यो सानो भेडाको बाख्रा बिस्तारै गरेर सामेन सबै ल या ए जुगाले खाइरहेछ नि तेरो नाकमा त हौ। यहाँ चाहिँ एउटा भेडा, एउटा बाख्राको पाठा है, एउटा कालो बाख्राको पाठा, एउटा सेतो चाहिँ भेडाको पाठा है। जा त्यो माटो खान्छ माक्रो। जा यो चाहिँ भेडाको, यो चाहिँ बाख्राको है। ओइ यहाँ हेर, ब्ल्याक ब्युटी जस्तो, ब्ल्याक ब्युटी।
माटो खान्छ सबै चलिस।
अरू चाहिँ यही हो भने अनि नराम्रो सार। अब हामी चाहिँ सारेर जान्छौँ। त्यही हो।